के गर्ने के गर्ने अचम्म सबैजना गएर अब ब्याग स्याग समात्न थालेँ, मम्मीलाई उ गर्न थालेँ। म त त्यो उभिएको उभिए भएँ कि, त्यो हेरेको हेरे भएँ, म त नजिक जानै सकिनँ कि, आँखाभरि आँसु पनि आए। अनि पछि मम्मी आउनुभयो, अनि के भयो तँलाई नरु नरु भन्नुभयो। अनि रुवा छैन आमा, कहाँ मै रोएँ भने तपाईँलाई कसरी मैले सम्हाल्ने।
भनिन्छ सबैको जीवनको आआफ्नै कहानी हुन्छ। आज हामी तपाईँहरूमाझ यस्तै एकजना व्यक्तिको सङ्घर्षको कथा सुनाउँदैछौँ, जसलाई तपाईँहरू ढुकुरे डनको नामले पनि टिकटकमा चिन्नुहुन्छ।
सानो पसल गरेँ, किराना पसल गरेँ, अब बाबुहरूलाई स्कुल पठाउने त्यो सबै चिजहरू एकदमै गाह्रो के,
न न हामी छौँ, के टेन्सन।
सानैमा बुबासँग छुट्टिएर बस्नु पर्दा ढुकुरे डनको बाल्यकाल नरमाइलो नै रह्यो।
बुवाको अभाव त कता कता त्यो झड्किहाल्छ होइन। अब लेखेकै रहेछ, अब त्यसलाई न परिवर्तन गर्न सकिन्छ, न चेन्ज गर्न सकिन्छ, न फेरि लेखेर ल्याइँदैन, मेरो बाल्यकाल फेरि फर्काएर ल्याइँदैन भन्न मिल्छ होइन। अब बुवाको मुखेन दिन, अब त्यस्तै दसैँ तिहार भयो भने म आफ्नो धर्म चाहिँ म छोड्दिनँ होइन।
उनलाई आफ्नै आमा रेखा घिमिरेले धेरै नै दुःख गरेर हुर्काउनु भएको थियो।
एकदमै गाह्रो थियो बाबु, एकदम यति गाह्रो कि त्यतिखेर मसँग लाइक this ए बाबु, यो नाति छ नि अहिले मसँग, यो नाति जस्तो बाबुहरू थिए।
नरौँ।
अनि मलाई घर परिवारको कसैको पनि केही सपोर्ट भएन होइन। अनि ठ्याक्कै दुईवटा बच्चा लिएर एकदमै रोडमै थिएँ कि म।
त्यसैमाथि आफूलाई माया गर्ने आमा पनि विदेशिनु पर्दा ढुकुरे डन बाल्यकालमा एक्लै बने। अहिले ढुकुरे डनको परिवारमा निकै खुसियाली छ। ढुकुरे डन यानि कि सोबर्स घिमिरे, उनकी श्रीमती राधा घिमिरे र आमा रेखा घिमिरेको साथमा उनको परिवार निकै खुसी देखिन्छ। र आज हामी तपाईँहरूमाझ ढुकुरे डनकी मम्मी यानि कि रेखा घिमिरेले आफ्ना सन्तानलाई हुर्काउन के कस्तो सङ्घर्ष गर्नुभएको थियो त, ती सङ्घर्षहरू सुनाउँदैछौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
ढुकुरे डन भन्दाखेरि चाहिँ राम्रो लाग्छ कि सोबर्स घिमिरे भन्दाखेरि?
टुकुरे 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 टान, त्यही भन्दा नै ठिक लाग्छ मलाई।
ए ढुकुरे डन नाम चाहिँ कसरी जुराउनु भयो? थोरै नामबाटै जाउँ न।
फ्याट्टा आएको हो दिमागमा। अब सानोमा हुँदाखेरि त्यो अब कुलोको छेउमा होइन पौडी खेलिन्थ्यो, त्यहाँ डुबेर बसिरहेको हुन्थेँ। अनि त्यतिखेर त्यहाँ गाउँतिरको अब त्यतितिरको मान्छेहरूले चाहिँ ओइ ढुकुरे ओइ ढुकुरे कति पौडी खेलिरह भन्नुहुन्थ्यो होइन। अनि त्यो ठ्याक्कै त्यो नाम दिमागमा आयो कि मलाई, ओ यो नाम चाहिँ अब ढुकुरे ढुकुरे ठुलो भएपछि के बन्ला त भन्दाखेरि डन बन्छ, टोले गुन्डा बन्छ। अनि त्यही सोचेर अनि ढुकुरे डन भन्ने एउटा क्यारेक्टर निकाले हो।
टिकटकको तपाईँ डनै भइसक्नु भयो, घरमा चाहिँ कतिको डन हुनुहुन्छ? मैले आमालाई सोधेँ।
बाहिर जति त्यस्तो देखिन्छ नि त्यस्तो छैन। किन छैन भने ऊ एकदम रेस्पेक्ट गर्नेदेखि लिएर गएर हरेक कुरामा ऊ त्यस्तो छैन। हँसाउने रोमान्टिक खालको त ऊ जतिखेर नि हुन्छ। उसको फेस देख्ने बित्तिकै हामीलाई हाँस उठ्छ, हामी दुईजना सासु बुहारी।
फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा मेरो दुईवटा छोराहरू, अनि अब दुइटै बाबुहरूको मैले बिहा गरिदिइसकेँ।
हजुर,
उनीहरू दुईजना दुईजना चारजना भयो, मैले पाँचजना छौँ। अब लुकाएर लुक्ने कुरो होइन, अब बाबुको बाबा चाहिँ हामीसँग हुनुहुन्न। उहाँ चाहिँ अब यी बाबुहरू सानै थिए। यो ठुलो छोरो त 2.5 वर्ष 3 वर्ष लागेको थियो होला यो छोरो, र सानो बाबु त 1.5 वर्षको थियो। हुँदाखेरि बाबा अब सेकेन्ड वाइफ लिएर उहाँ आफ्नै तरिकाले बस्नु भएको छ। त्यसपछि आफ्टर then म एक्लैले यो दुईवटा बच्चाहरू एकदमै सङ्घर्ष गरेर यो बाबुहरूलाई आजको पिरियडसम्म।
तपाईँहरू रामेछापको बासिन्दाहरू होइन, काठमाडौँ आउनुभयो, कस्तो थियो सङ्घर्षको पलहरू?
हजुर, एकदमै गाह्रो थियो बाबु, एकदम यति गाह्रो कि त्यतिखेर मसँग लाइक this ए बाबु, यो नाति छ नि अहिले मसँग, यो नाति जस्तो बाबुहरू थिए।
नरौँ।
अनि मलाई घर परिवारको कसैको पनि केही सपोर्ट भएन होइन। अनि ठ्याक्कै दुईवटा बच्चा लिएर अब एकदमै रोडमै थिएँ कि म, रोडमै थिएँ। त्यही बिचमा एकजना दाजुले, अब नाम लिँदा नि केही फरक पर्दैन, त्यतिखेर अर्जुन नरसिंह केसी दाजु हुनुहुन्थ्यो। उहाँ दाजुकोमा मेरो बुवाले लिएर गइस्यो। एकदम नुवाकोटको छोरी भएँ, यसै छोरी भएँ। दोस्रो कुरो अप्ठ्यारोमा परेँ। अब त्यसै दाजुको मन अलि ऊ भयो होइन। अनि त्यो भइसकेपछि नि अनि मेरो बुवाले उहाँ लिएर गइसक्यो। गइसकेपछि अनि बुवाले ल मेरो छोरीले त दुःख पाई, गतिलो घरमा परिन, यो नानीलाई के गर्ने त मेरो छोरीलाई, ल तेरो जिम्मा है भनेर अनि दाजुसँग भन्छ्यो। भोलिपल्टै दाजुले मलाई त्यहाँ बोलाएर त्यहाँ मलाई एउटा सानो जागिर दिनुभयो। त्यसपछि बल्ल अलि सास पलायो संसारै। अब सानो पसल गरेँ, किराना पसल गरेँ, अब बाबुहरूलाई स्कुल पठाउने त्यो सबै चिजहरू एकदमै गाह्रो के।
न न हामीसँग के
कसरी यहाँसम्म आउनुभयो?
मलाई जागिरबाट त्यहाँबाट निकाल्यो। अनि म अब यहाँ बस्थेँ, बाबुहरूको व्यवस्थापन गर्थेँ, गाउँ जान्थेँ, उता नुवाकोट खरेन्टारमा जान्थेँ आउँथेँ। त्यति हुँदा हुँदै अनि रेडियो नेपालमा मुकुन्द आचार्य भन्ने डाइरेक्टर हुनुहुन्थ्यो त्यतिखेर। अब स्वास्थ्यको जागिर गइगयो, बच्चाहरू सानसानै छन्, अरू उपाय केही पनि छैन। फेरि अर्को टेन्सन सुरु भयो मलाई। 5.5 वर्ष मैले त्यहाँ रेडियो नेपालमा रिपोर्टिङ शाखामा, त्यतिखेर हाम्रो रिपोर्टिङ शाखाको ऊ कृष्ण केसी हुनुहुन्थ्यो। अनि उहाँकै अन्डरमा रहेर प्रशासन हेर्थ्यौँ हामीले। प्रशासन कस्तो हेर्थ्यौँ भनेदेखि यो जिल्ला जिल्लामा रिपोर्टरहरू हुन्थ्यो नि त, अनि उहाँ रिपोर्टरहरूले पठाएको त्यो मेन न्युज र सहायक न्युजहरूको सबै रेकर्ड हामीले राखिदिनु पर्थ्यो। 5.5 वर्ष जति काम गरेँ। त्यही काम गर्दा गर्दै एक दिन पेपरमा मैले इजरायल खुलेको छ, इजरायलमा केयर गिभरको लागि, केटीहरूको लागि, लेडिजहरूको लागि एकदम राम्रो छ भनेर देखेँ। यसो हेर्दा ठिकै जस्तो पनि लाग्यो कि मेरो त कोही पनि नै गएको थिएन बाहिर होइन। अनि हाई हिमालय भन्ने एउटा मेन पावरमा एकजना सरले लगिदिनु भयो मलाई त्यहाँ जाँदाखेरि। अनि पासपोर्ट पनि थिएन मसँग, त केही नै थिएन नि त। अनि उहाँले भन्नुभयो एक यो डकुमेन्ट चाहिन्छ, डकुमेन्टहरू रेडी गर्नुहोस्। 11 पास गरेको थिएँ मैले त्यतिखेर। अनि हुन्छ भन्नुभयो, मैले एप्लाई गरेँ, डकुमेन्टहरू बनाएँ गरेँ। अब त्यतिखेर नि पेपर म्यारिजहरू, त्यो विवाह दर्ताको लेटरहरू चाहिन्थ्यो होइन। अनि त्यो लिन पनि यति गाह्रो मलाई, अब किनभने रिलेसन राम्रो नभइसकेपछि त हरेक चिज त गाह्रो भयो नि। गरेर म इजरायल गएँ। यो दुइटा बाबुहरूलाई फ्लोरेसेन्ट स्कुलमा पढाएको थिएँ, यिनीहरूलाई त्यहाँ होस्टेल राखिदिएँ। अनि लामो बिदामा चाहिँ मेरो दिजूहरूले ल्याएर राखिन्थ्यो। अब छोटो बिदा हप्ता 10 दिनकोमा चाहिँ उनीहरूलाई स्कुलमै राख्ने क्या, किनभने कोही पनि थिएन नि त यहाँ। अनि त्यो किसिमले गरेँ। अनि पछि हुँदै गएर त
अनि नेपाल कहिले फर्किनु भयो र नेपाल बस्न थाल्नु भयो कति भयो फेरि?
एकैचोटि 10 वर्षपछि मात्रै म नेपाल फर्केँ। यिनीहरूले +2 गरे, यो बाबु लन्डन गयो +2 गरेर। अनि सानो छोरो पनि एसएलसी पास गरेपछि केरलामा लगेर केरला पढ्न जान्छु भन्यो, बाबुले उता +2 केरलाबाट गऱ्यो सानोले। अनि यिनीहरू गइसकेपछि त म झन् नेपाल आउनु पर्ने केही नै भएन क्या, किनभने कोही पनि थिएन, अब बच्चाहरू थिएनन्। एकैचोटि 10 वर्षमा यो जग्गा सग्गा किनेर यो घर बनाएर अनि यो घर पास गर्ने ओर्ने मेरो दिदीबहिनीहरू हुनुहुन्थ्यो, बहिनी मेरो दिजूले मेरो बहिनीले यो घर बनाएर पैसा अलिअलि कमाएर मैले पठाएँ। अनि 14 वर्ष बाबुहरूलाई
त्यति लामो समय विदेश बस्नुभयो नि, अनि आफ्नो बच्चाहरूबाट टाढा रहनुभयो, कतिको सम्झिनुहुन्थ्यो? अनि
कति हो कति हो त्यो त कुनै शब्दै छैन बाबु।
उहाँबाट फर्केर छोरालाई देख्दाखेरि त्यत्रो वर्षपछि कस्तो अनुभव भयो?
अब के हो के हो यो नि हो र भने जस्तो भयो नि। 14 वर्षमा भेटेको सानो छोरालाई 12 वर्षमा भेटेँ, यसलाई 14 वर्षमा भेटेँ। त्यसपछि चाहिँ मलाई अब अलिक सजिलो भयो नि त, जे भए पनि दुईवटा छोराहरू साथमा छन् होइन। अनि अब बिहाको कुरो हुन थाल्यो यिनीहरूको। अनि बिहा केटी खोजेर बिहा गरिदिएँ। उसको त एरेन्ज नै हो, सानोको चाहिँ लभ म्यारिज। अनि पछि यो बाबुको लन्डनमा कार्ड बन्छ ओर्छ भने त्यति सहज भएन, बनेन। नबनिसकेपछि लाऊ बाबु आफू एउटा बस्ने बास भइहाल्यो, अब जे भयो नि गरेर खाउँला, हिजोको कन्डिसनभन्दा त आज त धेरै बेटर छ, लाऊ भनेर यसलाई नि बोलाएँ।
एउटा हिम्मतका साथ परिवारलाई यहाँसम्म ल्याउनु भयो, एकदम ठुलो कुरा हो यो। मलाई धेरै खुसी लाग्यो। धेरैजनालाई यो कथा चाहिँ एउटा इन्सपायरिङ पनि बनोस् भन्ने म चाहन्छु। सुवर्षजीलाई मैले सोध्न चाहेँ, त्यो बाल्यकालतिर फर्किन मन लाग्यो आमाको कुरा सुन्दाखेरि चाहिँ बाल्यकालको दिनहरू कस्तो थियो छोटोमा सम्झिँदाखेरि?
बच्चा बेलामा त अब त्यही हो, बुवाको अभाव त कता कता त्यो झड्किहाल्छ होइन। त्यो त अब लेखेकै रहेछ, अब त्यसलाई न परिवर्तन गर्न सकिन्छ, न चेन्ज गर्न सकिन्छ, न फेरि लेखेर ल्याइँदैन, मेरो बाल्यकाल फेरि फर्काएर ल्याइँदैन भन्न मिल्छ होइन। त्यो मिल्दै नमिल्ने कुरा हो। मेरो ठिकै थियो भनौँ, अब त्यही एउटा अभाव चाहिँ बुवाको अभाव थियो, नत्र आमाले कुनै पनि किसिमको अभावहरू हामीलाई दिलाउनु भएन होइन। कुनै पनि रात हामी नखाइकन सुत्न पर्ने भन्ने चाहिँ परेन। सुरु सुरुमा अलिकति गाह्रो त भयो, उहाँलाई पनि गाह्रो भयो। म त अब सानै थिएँ, तैपनि हल्का झल्को चाहिँ छ क्या मलाई, यस्तो यस्तो भएको थियो होइन, यतिखेर हामी यसरी यहाँ गएको थियौँ, हामीले यो पलहरू बिताएको थियौँ भन्ने चाहिँ याद थियो। तर मम्मीले त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ यिनीहरूलाई कुनै पनि किसिमको अभाव नहोस् भन्ने किसिमले चाहिँ उहाँले हामीलाई हुर्काउनु भयो। त्यही एउटा बुवाको माया चाहिँ पाएनौँ, त्यही हो। त्यो अब ठुलो कुरो पनि लाग्दैन मलाई त अहिले त, किन किन।
अनि त्यसमाथि आमा पनि एकछिन टाढिनु भयो, बिचमा विदेश जानुभयो, त्यो समय पनि मिस गर्नुभयो होला डेफिनेटली होइन?
म त्यतिखेर 10मा पढिरहेको थिएँ क्या हो, 10मा थिएँ है म, 9मा थिएँ क्या हो, 9मा पढिरहेको थिएँ म, होस्टेलमै थिएँ।
9मा होस्टेलमा
उहाँ जानुभयो, त्यसपछि 9 10 11 12 लगभग 3 3.5 4 वर्ष जति चाहिँ टाढै भयो। त्यस पछाडि मैले पनि नेपाल छोडिहालेँ। मैले 12 दिन बित्तिकै म पनि बाहिर गएँ। अनि त्यो 14 वर्षको समय चाहिँ आमा छोरामा, हामी आमा छोरामा खालि फोनमा मात्रै कुरा हुन्थ्यो, भिडियो कल।
त्यस पछाडि 14 वर्षपछि आमालाई भेट्दाखेरिको अनुभव थोरै सेयर गरिदिनुहोस् न, कस्तो थियो?
त्यस्तो मात्रै कुरा हो। म मम्मी आउनुभन्दा 1.5 महिना अगाडि नेपाल आएको हो। अनि म नेपाल आइसकेपछि मम्मीले चाहिँ म आउँछु भन्नुभएको थियो, तर उहाँको नमिलेर 1-1.5 महिना माथि धकलियो होइन। अनि म, मेरो मामा अनि एकजना दाइ जानुभएको थियो उहाँलाई लिनलाई, हामी एयरपोर्ट गएको थियौँ। म त कहाँ अब म त के गर्ने के गर्ने अचम्म, सबैजना गएर अब ब्याग स्याग समात्न थालेँ, मम्मीलाई उ गर्न थालेँ, म त त्यो उभिएको उभिए भएँ कि, त्यो हेरेको हेरे भएँ, म त नजिक जानै सकिनँ कि, नजिक जानै सकिनँ। अब त्यो आँखाभरि आँसु पनि आए होइन। अब त्यो के गर्ने कसो गर्ने भन्ने भयो, अप्ठ्यारो भयो। म त सुरुमा त के गर्ने के गर्ने भयो क्या। अनि पछि मम्मी आउनुभयो, अनि के भयो तँलाई नरु नरु भन्नुभयो। मैले रुवा छैन आमा, कहाँ मै रोएँ भने तपाईँलाई कसरी मैले सम्हाल्ने, म रुवा छैन, टेन्सन नलिनु, ल घर जाउँ ल हिँड्नु भनेर अनि ट्याक्सीमा हालेर लिएर आएँ।
यति लामो समय तपाईँहरूले बिताउनु भयो, अहिले हामी यहाँ छौँ, यो बिचमा कहिल्यै बाबाको फोन म्यासेज अथवा सम्पर्क केही पनि भएन?
मसँग त हुन्छ, मम्मीलाई चाहिँ उहाँले खोज्नुहुन्न, मसँग चाहिँ बेला बेलामा कल गरिरहनुहुन्छ। अब बुवाको मुखेन दिन, अब त्यस्तै दसैँ तिहार भयो भने म आफ्नो धर्म चाहिँ म छोड्दिनँ होइन। उहाँले जति गल्ती गरे पनि मेरो बुवा हो उहाँ होइन, मानिसबाट गल्ती हुने हो, तैपनि मेरो धर्म म छोड्दिनँ भनेर यस्तो कुराहरूमा चाहिँ म आफै झुकेर, मान्छे ठुलो पल्टेर केही हुनेवाला केही छैन होइन। म छोरा हो, मैले मेरो कर्तव्य निभाउनुपर्छ, उहाँले निभाए नि ननिभाए नि होइन। त्यही भएर म जान्छु, म आफै भेट्न जान्छु, उहाँलाई भनेर नै जान्छु, मम्मीलाई भनेर नै जान्छु, मम्मी म यसरी बुवा ठाउँमा जान लाग्छु भनेर नै जान्छु। त्यस्तो लुकीछिपी ओहो बाबु I love you भन्दै त्यसरी म जान्न।
जस विगतमा जति धेरै दुःख कष्टहरू तपाईँहरूले पार गरे पनि अहिले आएर चाहिँ एकदमै ह्याप्पी फ्यामिलीको रूपमा चाहिँ बसिरहनु भएको छ होइन। अहिले फर्केर लाइफलाई हेर्दाखेरि अनि अहिले यसरी खुसी साथ छोरा बुहारी नातिहरूसँग बस्दाखेरि चाहिँ अहिलेको फिलिङ चाहिँ कस्तो छ?
म त यो एकदम खुसी लाग्छ नि बाबु, त्यस्तो अप्ठ्यारो पिरियडहरू पार गरेर आएँ होइन। अब अहिले यतिखेर त तर मलाई त्यति धेरै घमण्ड, मैले एकदम ठुलो काम गरेँ भन्ने चाहिँ मलाई कहिले नै लागेन। इभन म त धेरै सङ्घर्ष गरेर त्यो ठाउँमा पुगेको थिएँ नि त। आउँदाखेरि यो घर बनाएर, यो घर त भर्खर बनाएर नयाँ घर थियो। अनि अब म 10 वर्षपछि आएँ होइन, यही आफ्नै घरमा त आएँ नि। आउँदाखेरि पनि मलाई त्यस्तो विधि ओहो मैले सबैभन्दा ठुलो काम गरेँ भन्ने चाहिँ मलाई लागेन क्या। त्यो चाहिँ मलाई कहिल्यै पनि त्यो हुँदैन। तर अहिले अब बुहारी छिन्, अब एकदम हरेक कुरामा मलाई केयर गर्छिन्। अब बाबु छ, यो केटीहरूको असाध्यै इज्जत गर्ने। अब जे भए पनि बच्चैदेखि मलाई अलि उ गर्थ्यो कि यसले, बुवाले दिएको अब त्यो हरेक कुराहरू यताउतिमा उसले बच्चैदेखि यसलाई सबै कुरो थाहा छ क्या। अनि भएपछि अब अहिले यो त कन्डिसन त मलाई त एकदमै खुसी नि, एकदमै ह्याप्पी छु बाबु।